Sponsored by
VS Niketan College, committed for excellence in education.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Prestige floor mats, mats किन्दा प्रेस्टिजको लोगो अवश्य हेर्नुहोस्।
Prestige floor mat.
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म मिलन लिम्बू, कार्यक्रम हो hot news express. No break no ad, हामी ब्रेक लिँदैनौँ र समाचार मात्र दिन्छौँ। तीव्र तेमा निरन्तर एबीसी समाचारको फरक र स्पेसल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईँले हाम्रो देशको तातो तातो अवस्था र त्यसको स्ट्यान्ड प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौँ हट न्युजबाट। सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले सरकार मधेसी मोर्चाबीच वार्ताको औचित्य नरहेको दावी गर्नुभएको छ। प्रहरी नियन्त्रणमा रहेका कार्यकर्ता भेट्न बारा पुग्नुभएका अध्यक्ष महतोले सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रहरीले वीरगञ्जमा निर्दोषलाई गोली हानेर हत्या गरेपछि वार्ता बिथोलिएको दावी गर्नुभएको हो। मधेसी मोर्चाले नाकाबन्दी गर्न नसकेकाले विश्वले नेपालमाथि नाकाबन्दी गर्नुपर्ने महतोले जिकिर गर्नुभयो। मधेसीको आन्दोलनमा भारतीय नागरिकको मृत्यु भएकाले मृतकलाई शहीद घोषणा गर्नुपर्ने महतोको भनाइ छ। कार्यकर्ता भेट्न मोटरसाइकलमा इलाका प्रहरी कार्यालय सिमरा पुग्नुभएका महतोलाई बन्दमा मोटरसाइकल चलाएको भन्दै स्थानीयले साँचो खोसेका थिए। राष्ट्रिय योजना आयोगका उपाध्यक्षमा पूर्व गभर्नर डाक्टर युवराज खतिवडा नियुक्ति हुनुभएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा बुधबार बिहान बसेको मन्त्रीपरिषद बैठकले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा पूर्व गभर्नर खतिवड़ालाई नियुक्त गर्ने निर्णय गरेको हो। बैठकले कर्तव्य पालन गर्दा गर्दै ज्यान गुमाएका सुरक्षाकर्मी वीरबहादुर पाण्डे, दमन विकर र काशीनाथ कामीको परिवारलाई 10-10 लाख रुपैयाँ उपलब्ध गराउने निर्णय भएको प्रवक्ता अग्नि खरेलले जानकारी दिनुभयो। यसैगरी रसुवाको रामसेमा मंगलबार भएको यात्रुवाहक बस दुर्घटनामा परी ज्यान गुमाउनेको परिवारप्रति गहिरो दुःख व्यक्त गर्दै घाइतेको उपचारमा सक्दो सहयोग गर्ने बैठकले निर्णय गरेको प्रवक्ता अग्नि खरेलले जानकारी दिनुभयो। पार्टी अनुशासन विपरीत गतिविधि गरेको भन्दै एकीकृत माओवादी स्थायी समिति बैठकले दुई केन्द्रीय सदस्यलाई निष्कासन गरेको छ। प्रचण्ड निवास लाजिमपाटमा बुधबार बिहान बसेको स्थायी समिति बैठकले पार्टी अनुशासन विपरीत गतिविधि गरेको आरोपमा केन्द्रीय सदस्य द्वय रामरिजन यादव र गंगा श्रेष्ठलाई निष्कासन गरेको हो। यादव र श्रेष्ठलाई स्पष्टीकरण सोधिए पनि चित्त बुझ्दो जवाफ नआएकाले पार्टीबाट निष्कासन गरिएको एकीकृत माओवादीले जनाएको छ। पार्टी नेतृत्वप्रति असन्तुष्टि जनाउँदै स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय समिति र केन्द्रीय सल्लाहकार समिति सम्बद्ध 45 नेताले मंगलबार पार्टी मुख्यालय पेरिस डाँडामा असहमति पत्र बुझाएका थिए। 45 मध्ये 43 नेतालाई स्पष्टीकरण सोधिने बताइएको छ। नेपाली कंग्रेसको जारी केन्द्रीय समिति बैठकमा पछिल्लो राजनीतिक अवस्था र 13औं महाधिवेशन तयारी बारेमा छलफल भइरहेको छ। पार्टी कार्यालय सानेपामा आइतबारदेखि जारी बैठकमा पछिल्लो राजनीतिक अवस्था र फागुनमा हुन लागेको 13औं महाधिवेशन तयारी सम्बन्धमा सदस्यहरूले धारणा राख्ने क्रम जारी छ। प्रवक्ता दिलेन्द्र प्रसाद बडुले बैठकमा मधेस आन्दोलनबारे सबै दल सहभागी भएको उच्चस्तरीय राजनीतिक संयन्त्र गठन गरी त्यसको वास्तविकता बुझी निष्कर्षमा पुग्नुपर्ने धारणा राखेको थियो। भारतीय नाकाबन्दी बारे सरकार र सबै दलहरूले सामूहिक रूपमा भारतलाई दबाब दिनुपर्ने धारणा आएको पनि प्रवक्ता बडुले जानकारी दिनुभयो। बैठकमा वार्ताबारे सरकार र आन्दोलनकारी मोर्चाले आधिकारिक धारणा जानकारी गराउनु पर्ने सदस्यहरूले माग गरेको बताउनुभयो। आगामी महाधिवेशन र 22 गतेबाट सुरु हुने संसदमा कंग्रेसले कसरी प्रस्तुत हुने भन्ने विषयमा पनि बैठकमा गम्भीर छलफल भएको छ। 18 महिनापछि बसेको मंगलबारको केन्द्रीय समिति बैठकमा सभापति कोइरालाले महाधिवेशन र पार्टीको भावी नीतिबारे राजनीतिक प्रस्ताव पेश गर्नुभएको थियो। बैठकमा बुधबारसम्म सबै सदस्यहरूले धारणा राखिसकेपछि बिहिबारसम्म सम्पन्न गरी बैठकका निर्णय सार्वजनिक गर्ने बताइएको छ। बैठकले क्रियाशील सदस्यता, गाविस, नगर, क्षेत्र, जिल्लाको निर्वाचनबारे कार्यतालिका निर्माण गर्नेछ।
कंग्रेसको 13औं महाधिवेशन आगामी फागुनमा हुने भएको छ। बैठकमा केन्द्रीय समितिका अधिकांश नेताले प्रधानमन्त्री, राष्ट्रपति लगायतका पदमा पार्टीले दिएको उम्मेदवारीका विषयमा चर्को आलोचना गरेका थिए। उनीहरूले प्रधानमन्त्री, राष्ट्रपति लगायतका पदमा पार्टीले दिएको उम्मेदवारीबारे सभापति सुशील कोइराला, वरिष्ठ नेता शेरबहादुर देउवा र उपसभापति रामचन्द्र पौडेलको आधिकारिक धारणा मागेका थिए। यसैगरी रसुवाको रामचेमा भएको बस दुर्घटनामा दुखद भएको भन्दै घाइतेहरूको उपचार सरकारले निशुल्क गर्नुपर्ने कंग्रेस बैठकले आग्रह गरेको छ। एकीकृत माओवादीका केन्द्रीय सदस्य खिमलाल देवकोटाले वर्तमान सत्ता गठबन्धनको सूत्रधार राजावादी भएको बताउनु भएको छ। बुधबार भक्तपुरमा आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै नेता देवकोटाले राजावादीले गठबन्धनबाट हात झिक्ने बित्तिकै सरकार विघटन हुने दावी गर्नुभयो। कमल थापाको हातमा वर्तमान सरकार भएको भन्दै उहाँले राजावादीको योजना सफल नभए वर्तमान सरकार विघटन हुने बताउनुभयो। पुराना राजनीतिक दलहरू आर्थिक लाभमा फसेको र कमाउ धन्दाको पछाडि लाग्ने गरेको भन्दै देवकोटाले वर्तमान गठबन्धन राजावादीको षड्यन्त्रमा फस्दा संघीय लोकतान्त्रिक गणतन्त्रकै उपहास भएको समेत आरोप लगाउनुभयो। उहाँले भारतले लगाएको नाकाबन्दीलाई सरकारले आधिकारिक नाकाबन्दी भनेर भन्न नसकेको जिकिर गर्नुभयो। राष्ट्रियताको माला जतिसुकै जपे पनि प्रधानमन्त्री ओली भारत भ्रमणको पर्खाइमा रहेको भन्दै देवकोटाले भारतको विकल्प खोज्ने नाउँमा एउटा देशको विरुद्ध अर्को देशको कार्ड प्रयोग गर्ने नीति सफल नहुने स्पष्ट पार्नुभयो। उहाँले एउटा देशलाई विरोध गरेर अर्को देशलाई चाकडी गर्दा चीन पनि खुसी नभई रिसाएको बताउनुभयो। तराई आन्दोलनका जायज माग सम्बोधन गरिनुपर्ने भन्दै देवकोटाले भारतलाई समेत कूटनीतिक स्तरबाट सम्बोधन गरिनुपर्ने स्पष्ट पार्नुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
सरकारको नेतृत्व गरेको दल नेकपा एमाले नै मन्त्रीहरूको नाम टुङ्गो लगाउन नसक्दा सरकारले पूर्णता पाउन सकेको छैन। एकीकृत माओवादी, राप्रपा नेपाल लगायतका 16 दलसँग मिलेर गठन भएको संयुक्त सरकारले पूर्णता पाउन नसक्दा देशको विद्यमान समस्यातर्फ सरकार केन्द्रित हुन नसकेको देखिन्छ।
Hot News Express.
असोज 24 गते एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री निर्वाचित भएता संयुक्त सरकारलाई दुई पटक विस्तार गरिसकेका छन्। संयुक्त सरकारमा प्रमुख सत्ता साझेदार एकीकृत माओवादीको भागमा परेका सबै मन्त्रालयले मन्त्री पाइसकेका छन्। राप्रपा नेपाल र मधेसी जनअधिकार फोरम लोकतान्त्रिकले पनि पाएका केही मन्त्रालयमा मन्त्री पठाइसकेका छन् र उनीहरूले थप मन्त्रालयको माग गरिरहेका छन्। यता सरकारलाई समर्थन गरेका अन्य साना दलहरू पनि भागमा पर्ने मन्त्रालयको टुङ्गो लागे लगत्तै सरकारमा जाने तयारीमा छन्। तर प्रधानमन्त्री ओलीलाई आफ्नै दलबाट सरकारमा सहभागी हुने मन्त्रीहरू छान्न भन्ने सकस परेको छ। त्यसो त मन्त्रीहरूको टुङ्गो लगाउन एमाले स्थायी कमिटिको बैठक पटक पटक बस्यो, तर पनि बैठक निर्णयविहीन हुँदै आयो। अन्तत मन्त्रीको टुङ्गो लगाउन नसकिएपछि स्थायी कमिटिले मन्त्री छान्ने जिम्मा पार्टी अध्यक्ष समेत रहेका ओलीलाई नै दिएको छ।
नेकपा एमाले अहिले मात्रै होइन, विगतमा पनि सरकारको नेतृत्व गर्दै आएको र संयुक्त सरकारमा समेत सामेल हुँदै आएको हुनाले पार्टीका तर्फबाट मन्त्रीमण्डलमा पठाउने व्यक्तिहरूको निर्णय गर्ने हाम्रा आफ्नै खालका परम्पराहरू छन्। र आजको बैठकमा आजका चुनौतीहरू, राष्ट्रले भोगिरहेका चुनौतीहरू, नाकाबन्दी, नेपाली काङ्ग्रेस जुन अपोजिसनमा छ, संविधानको कार्यान्वयन लगायतका धेरै विषयवस्तुहरूमाथि गम्भीरताका साथ छलफल गर्दै मूलत मन्त्रीमण्डलमा पठाउने सन्दर्भमा पार्टीले केही निश्चित मापदण्डहरू, क्राइटेरियाहरू बनाएको छ। यसमा विशेष गरी निर्वाचित व्यवस्थापिका संसदमा प्रत्यक्ष निर्वाचनबाट आएका मान्य सदस्यहरूलाई प्राथमिकतामा राख्ने।
मन्त्रीको नाम टुङ्गो लगाउन एमाले स्थायी कमिटिको बैठक मंगलबार पनि राति अबेरसम्म बस्यो, तर पनि मन्त्रीको नाम टुङ्गो लागेन। बैठकमा ओलीले निकै पहल गरे पनि निष्कर्षमा पुग्न सकेनन्।
पार्टीभित्र अध्यक्ष ओली र नेता माधव कुमार नेपालबीच मन्त्री छान्ने विषयमा देखिएको विवादका कारण एमाले निष्कर्षमा पुग्न नसकेको देखिन्छ। मन्त्रीको नाम टुङ्गो लगाउन नसकेपछि स्थायी कमिटिले ओलीलाई सकेसम्म प्रत्यक्ष निर्वाचित, आन्तरिक एकता तथा प्रादेशिक सन्तुलन र समावेशितालाई ध्यान दिँदै मन्त्री छान्ने जिम्मेवारी दिएको छ। एमालेको आन्तरिक विवादका कारण मन्त्री परिषद विस्तारमा ढिला भएको भन्नेमा कुनै दुई मत छैन। तर एमाले नेताहरू भने सरकारको नेतृत्व गरेको पार्टी मन्त्री छान्न भन्दा पनि समस्या समाधान गर्न छलफलमा जुटेको जवाफ दिन्छन्। एमालेको छलफल देशको समस्यामा केन्द्रित रहेको भन्दै मन्त्री छनौट ठूलो विषय नभएको स्थायी कमिटी सदस्य किरण गुरुङले जिकिर गरे।
देशमा अब जुन सङ्कट उत्पन्न भएको छ, अब यसैसँग सम्बन्धित भएर अब छलफलमा केन्द्रित भइरहेको छ। र खास गरेर अब यो मन्त्री परिषदको विस्तार गर्ने त्यो पनि महत्त्वपूर्ण एजेन्डा नै हो। त्योभन्दा महत्त्वपूर्ण एजेन्डा भनेको अहिलेको अब जुन समस्या हामीले भोगिरहेका छौँ नाकाबन्दीदेखि लिएर अब अघोषित अब युद्ध होइन, दुई देशको बिचमा जनताको बिचमा अघोषित युद्धको रूपमा अब जस्तो देखिएको छ यो नाकाबन्दी। अब हुन त अब त्यो अब इन्डिया होस् अब नेपाल होस्, अब भन्दाखेरि अब इन्डियाले चाहिँ अब त्यस्तो खालको अब नाकाबन्दी गरेका छैन भन्ने कुरा त बारम्बार प्रस्ताइरहेको नै छ। तर पनि वास्तविक रूपमा हामीले चाहिँ नाकाबन्दी चाहिँ हामीले भोगिराखेका छौँ। यसै सन्दर्भमा लिएर अब यो अब सङ्कटलाई अब कसरी समाधान गर्न सकिन्छ भन्ने सन्दर्भमै हाम्रो चाहिँ हरेक बैठक चाहिँ केन्द्रित हुन्छ, छलफल भइरहेको छ।
तर स्थिति गुरुङले दावी गरेको जस्तो होइन र छैन। दुवै गुटका धेरै नेताहरूले मन्त्री बन्ने इच्छा देखाएका कारण एमालेमा मन्त्री छान्न गाह्रो भएको देखिन्छ। अहिले देश समस्यामा छ। भारतले लगाएको अघोषित नाकाबन्दीका कारण देशमा इन्धन लगायतका वस्तुको चरम अभाव देखिएको छ, जसका कारण जनजीवन कष्टकर बन्दै गएको छ, अर्थतन्त्र डामाडोल बनेको छ। यस्तो बेला जनताको आवश्यकता र समस्यालाई केन्द्रमा राखेर काम गर्नुपर्छ। हुन सक्छ मन्त्रीको भागभण्डा पार्टीको को कति पावरफुल छ नाप्ने कसी हो, तर अहिले दलको आन्तरिक विवाद, शक्ति र भागभण्डालाई लिएर सरकारलाई पूर्णता दिने विषयलाई नै बन्धक बनाउनु कदापि उचित हुन सक्दैन। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर दीपक आचार्य र गणेश खनिया, काठमाडौँ।
Hot News Express.
चिकित्सा शास्त्र अध्ययन गरेर डाक्टर बन्ने सपना बोकेर कलेज भर्नाको पर्खाइमा रहेका विद्यार्थीहरू अन्यलमा परेका छन्। नोभेम्बर 1 मा अर्को निर्देशन नआएसम्म भर्ना प्रक्रिया रोक्नु भन्ने काठमाडौँ विश्वविद्यालयको निर्देशनका कारण भर्ना प्रक्रिया अवरुद्ध भएको छ। अर्कोतिर एमबीबीएस अध्ययनका लागि विद्यार्थीहरू विदेशिने क्रम पनि बढेको छ।
Hot News Express.
शिक्षा मन्त्रालय र काठमाडौँ विश्वविद्यालय बीचको असमझदारीका कारण मेडिकल कलेजको प्रवेश परीक्षा पास गरेका विद्यार्थीहरूको भर्ना प्रक्रिया अवरुद्ध भएको छ। नेपालमा मेडिसिन शिक्षाका नाउँमा चर्को तथा मनपर्दी शुल्क उठाएको भन्ने व्यापक गुनासो र डाक्टर गोविन्द केसीको अनसनका कारण सरकारले एमबीबीएस तहको अध्ययनका लागि बढीमा 35 लाख रुपियाँ मात्र लिन पाइने मेरिटका आधारमा विश्वविद्यालयले नै विद्यार्थी छनौट गर्ने निर्णय गरेको थियो। त्रिभुवन विश्वविद्यालय अन्तर्गतका र सरकारी कलेजमा यो नियम लागू गरे पनि काठमाडौँ विश्वविद्यालयले कलेजहरूलाई मेरिटका आधारमा आफै भर्ना गर्न सार्वजनिक सूचना प्रकाशित गरेको थियो। विश्वविद्यालयको निर्देशन अनुसार कलेजहरूले आवेदन माग गरेर सम्बन्धित कलेजमा परेका आवेदनका आधारमा मेरिट लिस्ट प्रकाशित गरेर विद्यार्थी भर्ना प्रक्रिया सुरु गर्न नपाउँदै काठमाडौँ विश्वविद्यालयले अर्को निर्देशन नभएसम्म भर्ना रोक्न आदेश दिएको प्राइभेट मेडिकल कलेज सञ्चालकहरूले बताएका छन्। तर सरकारले गरेको निर्णयलाई सबैले मान्नुपर्ने भएकाले भर्ना प्रक्रिया तोकिएको निर्देशिका अनुसार नै गर्नुपर्ने र कलेजहरूले बढी शुल्क लिन नपाउने र भर्ना प्रक्रिया मेरिटको आधारमा नै हुनुपर्ने शिक्षा मन्त्रालयका प्रवक्ता हरि लम्सालले बताए।
अब शुल्क उपत्यकाभित्र 35 लाख र बाहिर फ्याकल्टी बोर्डले निर्णय गरे बमोजिम हुने भनेर जुन नेपाल सरकारले निर्णय गर्यो त्यो कार्यान्वयन हुनु पर्यो। अब विद्यार्थी भर्नाको सम्बन्धमा मेरिटको आधारमा गर्ने भनेको हुनाले नेपाल सरकारको निर्णय र हामीले अस्तिको विज्ञप्तिमा पनि त्यो कुरो उल्लेख गरेका छौँ। पटक पटक निर्णय लेखेर पनि पठाइसक्यौँ अनि विज्ञप्ति पनि दियौँ, हामीले छलफल पनि गऱ्यौँ।
केही शिक्षण संस्थाहरूले तोकिएको शुल्क भन्दा बढी शुल्क माग गरेको भन्ने गुनासो आए पश्चात बुधबार नै शिक्षा मन्त्रालयले एक विज्ञप्ति जारी गरेको छ।
विज्ञप्तिमा भनिएको छ, नेपाल सरकार सामाजिक समितिको शुल्क तथा भर्नाका विषयमा 2072 असोज 5 गते मन्त्री परिषदको निर्णय अनुसार तोकिएको भन्दा बढी शुल्क लिई भर्ना भएमा वा गरेमा र योग्यता सूचीभन्दा विपरीत भर्ना गराएमा सम्बन्धित आफै जिम्मेवार हुनुपर्नेछ। शिक्षा मन्त्रालयको विज्ञप्ति अनुसार वर्तमान समस्याको समाधानतर्फ सरकारको स्पष्ट अवधारणा देखिएको छैन। निजी मेडिकल कलेज सञ्चालकका अनुसार विश्वविद्यालयसँग पटक पटक पत्रचार भएर गत वर्ष लिएको शुल्कमा नबढाउने गरी विद्यार्थी भर्ना गर्न निर्देशन दिएपछि नै आफूहरूले भर्ना प्रक्रिया अघि बढाएको बताएका छन्। गत 27 सेप्टेम्बरमा काठमाडौँ विश्वविद्यालयले सार्वजनिक सूचना प्रकाशन गरेर धुलीखेल सहित 9वटा मेडिकल कलेजको सीट संख्या सहित भर्नाका लागि इच्छुक विद्यार्थीलाई आह्वान गरेको थियो। त्यो सूचनाप्रति भर्ना हुने दिनसम्म शिक्षा मन्त्रालयले थाहा नपाए झैं गरेर बस्नु, तर अन्तिम दिनमा आएर भर्ना रोक्दा कलेज सञ्चालक सहित विद्यार्थीहरू अन्यलमा परेका छन्। केदार भक्त माथेमाको प्रतिवेदन लागू भएसँगै वर्षौंदेखि 150 जना विद्यार्थीको सीट संख्यालाई घटाएर 135मा झारिएको छ। त्यसले लगानीकर्ताको व्यवहार बढ्नुका साथै केयु अन्तर्गत मात्र 150 भन्दा बढी नेपाली विद्यार्थीले स्वदेशमा पढ्नबाट वञ्चित भएका छन्। सरकारको निर्णयप्रति असन्तुष्टि जनाउँदै आएका प्राइभेट मेडिकल कलेजहरूका विषयलाई छलफल गरेर अगाडि बढाउन सकिने प्रवक्ता लम्सालको भनाइ थियो।
उहाँहरूलाई मर्का पर्यो हो भने अब सरकारले त्यो पनि सुन्ला, उहाँहरूले पनि सम्बन्धित ठाउँमा यो त नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेको हुनाले त्यो कुरो राख्नै पाइँदैन भन्ने पनि होइन। तर त्यो मर्का पर्यो भनेर सरकारको निर्णयलाई तलमाथि गर्न त कसैले नै भएन, त्यो गुन्जाइस मैले देखाएको छैन अहिले। होइन, अब यसमा चाहिँ हाम्रो त यो चल्दै चल्दैन भन्ने हो भने सम्बन्धित हिसाबले यो विश्वविद्यालयहरूको कुलपति नै प्रधानमन्त्री हुने व्यवस्था छ, सहकुलपति शिक्षा मन्त्री हुने व्यवस्था छ। मलाई लाग्छ त्यहाँ छलफल गर्ने रुम त छ। यदि यसले साह्रै नै अन्याय चल्दै नचल्ने भनियो भने त त्यो ठाउँमा बसेर छलफल त मलाई लाग्छ प्रधानमन्त्रीज्यूले नै अवश्य सुनिदिनुहुन्छ कुरा, शिक्षा मन्त्रीको त हामीले पनि कुरा।
त्यस्तै मेडिकल डाक्टर बनाउने सपना बोकेका अभिभावकहरूलाई बिचौलियाहरूले कलेजले लिने भन्दा 10 देखि 20 लाखसम्म बढी रकम लिएर भर्ना गरिदिने भन्दै प्रलोभन दिइरहेका छन् भने विदेश पठाउने कन्सल्टेन्सीहरूले नेपालमा यो वर्ष नै पढाइ हुन गाह्रो छ, विदेश पठाउनुहोस् भन्दै विद्यार्थीका घर घरमा फोन गरिरहेको विद्यार्थीहरूले नै गुनासो गरेका छन्। प्रत्येक वर्ष एउटा कन्सल्टेन्सीले एमबीबीएस अध्ययनका लागि 40 देखि 60 जना विद्यार्थीहरू विदेश पठाउने गर्छ। एमबीबीएस पढ्न विद्यार्थी र उनका अभिभावकले कहिलेबाट भर्ना हुन्छ भन्ने प्रश्नको कुनै पनि निकायबाट सही जवाब पाउन सकेका छैनन्। सेवाको नाउँमा बढी रकम असुल्ने त्यस्ता कन्सल्टेन्सीलाई कारबाहीको दायरामा ल्याउने शिक्षा मन्त्रालयका प्रवक्ता हरि लम्सालले बताए।
तर त्यसरी अनावश्यकै लिएको हो भने हामीले पटक पटक अभिभावकज्यूहरूलाई पनि अनुरोध गरेका छौँ, यदि त्यस्तो अन्यायमै पारेर जबरजस्ती नै शुल्क लिएर त्यो सेवा प्रदान गर्न खोजिएको हो भने जानकारी भयो भने हामीले कारबाहीको लागि नेपाल प्रहरी त्यो प्रोसेसिङ गर्दा अफिस सञ्चालनको के हो त्यो न्यूनतम सर्भिस चार्ज त्यो पनि रेसिप्ट दिन पर्ने अवस्था आयो अब, किनभने क्लाइन्टलाई यो सर्भिस बापत यति सेवा बापत यो हो भनेर दिनु पर्यो, होइन कोही ठगिएको हो भनेर उजुर पर्न साथ हामी कारबाही गर्छौँ।
तर कन्सल्टेन्सी सञ्चालन गरिरहेका सञ्चालकहरूले भने शिक्षा मन्त्रालयले तोकेको सर्भिस चार्ज मात्रै लिने गरेको दावी गर्छन्। धेरैजसो विद्यार्थीहरू एमबीबीएस अध्ययनका लागि बंगलादेश जाने गरेको बताउँदै जीपीएस कन्सल्टेन्सीका सञ्चालक कुबेर आनन्दले कलेज अनुसारको शुल्क हुने गरेको बताए।
हामी हेर्दाखेरि झन् तपाईँलाई शिक्षा मन्त्रालय शिक्षा त्यसपछि इक्यानमा रजिस्टरबाट चलाएको हो होइन। हामी बकाइदा शिक्षा मन्त्रालयमै होइन आफ्नो प्रोफाइल डिटेल्सहरू होइन सब्मिट गर्नुपर्छ होइन। त्यो अन्तर्गत हेर्दाखेरि हामीले शिक्षा मन्त्रालय प्लस इक्यानको रेगुलेसन अन्तर्गत होइन हामीहरूले लगभग 15,000 जति होइन प्रोसेसिङ एमाउन्ट लिन मिल्छ। तर कम्पिटिसन थुप्रै भएको भएर होइन अरू अरू थुप्रै हामीले चिनजानकै रहेका स्टुडेन्टहरूले 1-1 हजार डलर होइन अन्त थुप्रै कन्सल्टेन्सीहरूबाट प्रोसेसिङ गरेर गरेका हुन्छन् भनेदेखि हामीले विदाउट प्रोसेसिङ एमाउन्ट होइन प्रोसेसिङ गरिदिएका हुन्छौँ।
जुन उनीहरूको अब कसैलाई इच्छा लाग्छ अफिसको खर्च पनि 5-10 हजार दियो भनेदेखि ठिकै छ होइन।
यस्तो अवस्थामा तत्काल सरकार र सम्बन्धित सरकारवालाहरूले उपयुक्त पहल कदमी लिएर शिक्षामा हुने गरेका राजनीतिकरणलाई बेवास्ता गर्दै नेपाली विद्यार्थीको भविष्यलाई खेलबाड गर्नु हुँदैन। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा ABC reporter Sunisa Paudel, Kathmandu.
Hot News Express.
अब पालो ट्विट अफ the डेको। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटरलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौँ र ट्विट अफ the डेमा मधेस आन्दोलनको बहानामा भारतले धमिलो पानीमा माछा मार्ने काम सुरु गरेकोले सबैलाई सचेत हुन आग्रह गर्दै सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेको प्रतिक्रिया र विचारलाई समेटेका छौँ।
1.5 महिना भइसक्यो भारतले नेपालमा अघोषित नाकाबन्दी गरेको। नाकाबन्दीका कारण इन्धनको चरम अभाव भएपछि जनताले पाउनुसम्म शास्ति पाएका छन्। देशभर इन्धनको चरम अभाव छ, तैपनि जनताले सरकारलाई साथ दिइरहेका छन्। यता मधेस आन्दोलन पनि जारी छ, जसका कारण समस्या तत्काल समाधान हुने सम्भावना देखिँदैन। धरनामा बसेका सद्भावनाका नेताहरूमाथि भारतीय नागरिकले लाठी र भाटाले आक्रमण गरेको भन्दै श्याम बराल आफ्नो फेसबुक वालमा लेख्छन्, साँझ 5 बजेतिर लाठी र भाटा बोकेर रक्सोलबाट आएका भारतीय नागरिकले धरनामा बसेका सद्भावना पार्टीका केन्द्रीय सदस्यद्वय निजामुद्दिन समानी र देवेन्द्र मिश्रमाथि हातपात गरेका थिए। हातपात हुन थालेपछि नेता मिश्र भागेर नेपाल प्रहरीको शरणमा पुगेका थिए। भारतीयहरूले धरनास्थलमा आएर आन्दोलनकारीहरूमाथि हातपात गर्नु हस्तक्षेप भएको भन्दै शङ्कर पोखरेल ट्विट गर्छन्, नाकाबन्दीलाई सहयोग पुग्ने गरी भन्सार नाकामा धरना बस्नु अपराध हो अनि भारतीयहरू धरनास्थलमा आएर आन्दोलनकारीहरूमाथि हातपात गर्नु नि हस्तक्षेप हो। मधेस आन्दोलनमा ज्यान गुमाउनेहरूलाई 10 लाख दिने सरकारको निर्णय स्वागतयोग्य भन्दै मोहन श्रेष्ठ आफ्नो फेसबुक वालमा लेख्छन्, मधेसी मोर्चासँग वार्तामा भएको सहमति अनुसार मधेस आन्दोलनको क्रममा ज्यान गुमाएकाहरूको परिवारलाई 10 लाख दिने सरकारको निर्णय स्वागतयोग्य छ। भारतले लगाएको नाकाबन्दीमा मधेसवादीले सघाएको वा मधेसवादीले लगाएकोमा भारतले सघाएको सत्य कुरा हो भन्दै हर्क रावल आफ्नो फेसबुक वालमा लेख्छन्, भारतले नाकाबन्दी लगाएको हो र त्यसलाई मधेसवादीले सघाएको हो या मधेसवादीले लगाएको र त्यसलाई भारतले सघाएको, असली कुरो चाहिँ के हो? मधेसी त नेपाली हुन्, तर भारत साथै किन आएको छ? के नेपाली मधेसी र नेपाल सरकारको बीचमा भारत आइरहनु जरुरी छ? कसैले यो प्रश्न नेपालको प्रायोजित, खास गरी नेपालमा भारतका लागि काम गर्ने पहाडिया बुद्धिजीवीहरूसँग राखिदेला? बीपी कोइराला, मनमोहन अधिकारी, कृष्णप्रसाद भट्टराई लगायतले भारतको स्वतन्त्रता सङ्ग्राममा सहयोग गरे पनि उनीहरू भारत परस्त नभएको स्मरण गर्दै अरुणदेव जोशी ट्विट गर्छन्, बीपी कोइराला, मनमोहन अधिकारी, कृष्णप्रसाद भट्टराई लगायतका कतिपय नेता र कैयौँ अन्य नेपालीले भारतको स्वतन्त्रता सङ्ग्राममा भाग लिएका थिए, भारत नभइकन। देशको सबै क्षेत्रमा व्यथिति नै व्यथिति भएको भन्दै सुशील अधिकारी फेसबुकमा पोस्ट गर्छन्, खेलाडी पैसा लिएका हौँ तर म्याच फिक्सिङ गरेका होइन। भारत सीमा बन्द गरेका हौँ तर नाकाबन्दी गरेका होइनौँ। काङ्ग्रेस भारतले भनेको मानेका हौँ तर भारतीय दलाल होइनौँ। एमाले गोल्छासँग आर्थिक सहयोग लिएका छौँ तर पैसा लिएका होइनौँ। मधेस हामीले बिहारबाट नेपालमा ढुङ्गा हानेका हौँ तर हामी भारतीय होइनौँ। माओवादी हामी संसदीय प्रणालीमा आएका हौँ तर हामी पक्का कम्युनिस्ट हौँ। एनआरएन हामीले नेपाली नागरिकता त्यागेर विदेशी नागरिकता लिएका हौँ तर हामी नेपाली हौँ। सबै उस्तै। सरकारलाई मधेसको मुद्दामा गम्भीर बन्न आग्रह गर्दै दिग्र उपाध्याय फेसबुकमा पोस्ट गर्छन्, प्रतिपक्षमा हुँदा उखान टुक्का कार्यकर्ताको मनोबल बचाइराख्न उपयोगी हुन सक्ला। देश उखान टुक्काले बस्दैन। सरकारमा पुगेपछि प्रतिपक्षमा भएकालाई पनि मिलाएर लिनुको साटो अहिले पनि प्रतिपक्षकै जस्तो व्यवहार गर्न थाले कसरी चल्ला सत्ता, कसरी अगाडि बढ्ला देश? मधेसका मुद्दामा गम्भीर बन्न सरकार। सरकारलाई आफ्नो चारवटा सुझाव रहेको भन्दै ज्योतिराम फुयाल आफ्नो फेसबुक वालमा लेख्छन्, नेपाल सरकारलाई चारवटा सुझाव। नेपाल सरकारलाई चारवटा सुझाव। मन्त्री परिषदलाई आजै पूर्णता दिने, अवस्था जटिल भएकाले सक्षम, योग्य र अनुभवीहरूलाई मात्र मन्त्री बनाउने, इन्धन अभाव सम्बोधनका लागि सम्पूर्ण शक्ति परिचालन गर्ने, चीनसँग तेल खरिदका लागि कुनै विलम्ब नगरी कम्तीमा 5 वर्षका लागि सम्झौता गर्ने, चीन बाहेक अन्य तेस्रो मुलुकहरूसँग तेल र ग्यास खरिदका लागि अविलम्ब कदम चाल्ने। मधेस आन्दोलन षड्यन्त्र हो। नेपालको संविधानले मधेसी जनतालाई कुनै भेदभाव गरेको छैन। यसलाई देखाएर भारतले नेपाल खान खोजेको हो। यो आन्दोलन दबाउनका लागि अविलम्ब सेना परिचालन गरिनुपर्छ। अब भारतसँग कुनै जी हजुरी गरिरहनु पर्दैन। उसको नियत बुझिसकियो, जे होला होला। स्वाभिमान झुकाउनु हुन्न, बरु केही समय दुःख खेपौँला। अहिले सबै एकजुट हुने बेला आएकोले एकजुट बनौँ भनेर आग्रह गर्दै राजकुमार रेग्मी ट्विट गर्छन्, अहिले पार्टी फोर्न र सरकारलाई गाली गर्ने बेला होइन। सरकारलाई कमजोर बनाएर विदेशीको सेवा नगरौँ, एकजुट भएर विदेशीको प्रतिकार गरौँ। भाइ फुटे गौवार लुटे भने जस्तै अहिले मधेस आन्दोलनमा मिसिएर भारतले धमिलो पानीमा माछा मार्न खोजेको छ। नेपाल प्रहरीलाई ढुङ्गा हान्न होस् वा मधेसी नेतालाई हातपात गर्न होस्, सीमापारीबाटै चलखेलो बढाइएको छ। यो एक असल छिमेकीले गर्ने कार्य हुनै सक्दैन। त्यसैले यसतर्फ हाम्रा नेताहरूले तत्काल सोच्न आवश्यक छ।
हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ। साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईँले गरेको कुनै पनि उत्कृष्ट ट्विट र मेन्सनलाई ट्विट अफ the डेमा प्रसारण गर्नेछौँ। विज्ञापन रहित समाचारको स्पेसल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ। हरेक साँझ 7 बजे गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार।
Sponsored by VS Niketan College, committed for excellence in education.
Lakshmi Steel, नेपालमा guaranteed number 1 quality.
Prestige floor mats, mats किन्दा प्रेस्टिजको लोगो अवश्य हेर्नुहोस्।
Prestige floor mat.